मुहार सधैँ नै मलिन हुन्थ्यो, फिक्का हुन्थ्यो। मानौ ऊ उजाडिएको हिउँद हो जसले सारा वातावरण फिक्का मात्र बनाइदिएको छ। उसलाई हेर्दा यस्तै लाग्थ्यो कि उसको जीवनमा पनि हिउँद चलिरहेको छ। उसको आँखामा गाजल हुँदैन थियो, ओठमा लाली हुँदैन थियो, मुहारमा कुनै श्रृङ्गार हुँदैन थियो। ऊ फिक्का देखिन्थे, फिक्का भए पनि एकदम सुन्दर देखिन्थे। म उसलाई हेरेर सोच्थेँ, केही नलाउँदा यति राम्री, झन् श्रृङ्गारमा सजिँदा कति राम्री हुन्छिन् होला। स्नातक प्रथम वर्ष सुरु भएको केही दिन मात्र भएको थियो। सुरुको दिनदेखि नै मैले उसलाई आफ्नो कक्षा कोठामा देखेको हुँ। उसको मुहारमा कुनै लज्जा थिएन, मुस्कान थिएन, भाव थिएन, तर पनि मलाई उसको मुहारले तानेको थियो। म उसलाई निहाल्थेँ, हेरिरहन्थेँ एकहोरो, किनकि मलाई उसको मुहार एकदमै सुन्दर लाग्न थालेको थियो। ऊ एकदमै शान्त देखिन्थे, खासै धेरै बोल्दिनथे, सधैँ चुपचाप बसिरहन्थे। उसको नजर अक्सर पुस्तकमै डुबिरहेको हुन्थ्यो। कसैले बोलाए मिठो स्वरमा बोल्दिनथे अनि फिक्का मुस्कान ओठभरि पोतिदिन्थे। जब जब उसलाई निहाल्थेँ, भित्र मनमा लाग्थ्यो कि ऊ एक्ली छ, उसको मन भारी दुःख छ अनि पीडा छ। ऊ कसैको साथ चाहन्छ जसले उसको दुःख बुझिदियोस्, जसले उसलाई मुस्कुराउन सिकाइदियोस्। मलाई भित्र मनमा उसँग बोल्न मन लागिरहेको थियो, उसलाई भित्रैबाट बुझ्न मन लागेको थियो। उसलाई निहाल्दा निहाल्दै 1.5 महिना पनि बितेछ, तर आजसम्म ऊ मसँग बोलेकी पनि थिएन। मैले उसँग बोल्ने निर्णय लिएँ। म त्यस दिन ऊ बस्ने भन्दा ठिक पछाडिको बेन्चमा गएर बसेँ। उसका साथीहरू के के भनेर गफ गर्दै थिए, तर ऊ आज पनि सधैँ झैँ मौन बसेकी थिए। बेला बेलामा केही शब्दहरू बोल्थे, बेला बेलामा मुस्कुराइदिन्थे। अर्थशास्त्रको शिक्षकले हामीलाई सधैँ केही न केही लेखाउनुहुन्थ्यो। त्यो दिन पनि लेखाउनु भयो, मैले पनि लेखेँ। त्यो पिरियड सकियो। सकिएको केही बेरमै मैले उसलाई बोलाएँ। Excuse me. उसले मतिर हेर्दै भन्न लाग्यो, हजुर भन्नुहोस् न। मैले मुसुक्क हाँस्दै भने, मलाई हजुरको अर्थशास्त्रको नोट कापी दिनुहोस् न, मैले त लेख्न भ्याइनँ। उसले मुसुक्क हाँस्दै आफ्नो कापी मलाई दिए। मैले उसलाई thank you भने, तर उसको कुनै प्रत्युत्तर आएन। म उसको कपीको गातामा उसको नाम खोज्न थालेँ, तर अह, उसको नाम थिएन। थाहा छैन किन, तर निकै नरमाइलो लाग्यो। थाहा छैन किन उसले त्यो शब्द त्यति ठुलो अक्षरमा लेखेकी थिए, तर केही त पक्कै थियो होला। मैले पान्ना अझै पल्टाउँदै गएँ। उसले निकै राम्रोसँग नोट बनाएकी थिए। अन्तिमको पाना पल्टाएँ अनि आफ्नो कापी खोलेर केही बेर लेखे जस्तै नाटक गरेँ, यसकारण कि उसलाई शङ्का नहोस् भनेर। केही बेरमा उसलाई कापी फिर्ता गरेँ। उसले कापी हातले समाउँदै गर्दा उसलाई सोधेँ, हजुरको नाम के हो र? उसले मुसुक्क हाँस्दै भन्यो, नाम किन चाहियो र हजुर? मैले जिस्किँदै भने, नाम थाहा नभई के भनेर बोलाउने त हजुरलाई? उसले मेरो प्रश्नको जवाफ केवल एक मुस्कानले मात्र दिए। उसको मुखबाट कुनै शब्द निस्किएन। ऊ अघितिर फर्किएर बसी। उसको नाम जान्ने चाहना केवल चाहना नै भयो। त्यो दिन त्यस्तै भयो। भोलिपल्ट बिहानै आएर फेरि पनि ऊ बस्ने बेन्चभन्दा ठिक पछाडि बसेँ। केही बेरमा ऊ पनि आई। निलो कुर्तामा आएकी थिए। उसको मुहार सधैँ चाहिँ फिक्का नै थियो। ऊ आएर बस्ने लाग्दा मतिर पुलुक्क हेरी। यही मौकामा म मुसुक्क हाँसिदिएँ। उताबाट पनि प्रत्युत्तरमा मुस्कान नै आयो। त्यसपछि ऊ आफ्नै सुरमा रमाउन थाली, तर यता मलाई भने उसँग बोल्ने चाहना थियो, उसको नाम जान्ने चाहना थियो। केही समयपछि जान जान उसको बेन्चमा पुग्ने गरी आफ्नो कलम खसाएँ अनि हिजोको झैँ आज पनि उसलाई बोलाएँ, एक्सक्युज मी। उसले बिना मुस्कान मतिर हेर्दै बोली, हजुर। मैले भने, हेर्नुहोस् न, त्यहाँ तल मेरो कलम खस्यो, टिपिदिनुहोस् न। उसले केही पनि बोलिन, केवल कलम टिपेर मेरो बेन्चमा राखिदिई। मैले उसलाई हेर्दै thank you भने, तर उसले कुनै प्रतिक्रिया नै दिएन। अगाडि फर्केर किताबतिरै नजर डुलाउन थाली। तर मलाई त जसरी पनि उसको नाम जान्नु थियो। मैले उसलाई जिस्काउँदै सोधेँ, कस्तो भाउ खाएको हो जाबो नाम भन्न पनि, कति नखाइदिने जस्तो, भन्नु न हौ नाम के हो? उसले रिसाउँदै मतिर हेरी, तर केही नबोली फेरि अगाडि फर्की। मैले फेरि जिस्काएँ, लौ न कति छुच्ची केटी होला। सायद मेरो कुराले उसलाई झन् धेरै रिस उठेछ। ऊ रिसाउँदै बोल्न लागि, मलाई कसैको साथी बन्नु छैन, मलाई कसैलाई पनि मेरो नाम भन्नु छैन, बिन्ती मलाई नजिस्काउनुहोस् महाशय।
उसले यसो भन्दा धेरै नराम्रो लाग्यो। वरिपरिका साथीहरूले मलाई नै हेर्दै थिए। मलाई कता कता अप्ठ्यारो लाग्यो अनि लाज पनि र आत्मग्लानि भयो कि म उसँग बोल्न खोजेँ र उसँग नजिकिन खोजेँ। अब त्यहाँ बस्नु र उसलाई बोलाइरहनु उचित लागेन। म जुरुक्क उठेँ अनि अन्तिममा खाली बसेको बेन्चमा गएर एक्लै बसेँ। मलाई निकै नराम्रो लागेको थियो। खिन्न मन लिएर बसेँ। अब उसलाई नसताउने निदो गरेर बसेँ। मन दुखाएर बसेँ। आखिर नाम नै त सोधेको थिएँ, गाली नै गर्नुपर्ने त केही थिएन, तर पनि गाली खाएँ, त्यो पनि त्यति धेरै साथीहरूको अगाडि। म आफू गलत नभए पनि उसलाई बोलाउनु भने गल्ती जस्तै लाग्यो। मेरो नियत खराब थिएन, मेरो व्यवहार खराब थिएन अनि मेरो चाहना खराब थिएन। तर यी सबै कुरा खराब नहुँदा पनि सायद म उसको नजरमा खराब देखिएको थिएँ। बस उसको साथी बन्ने चाहना, उसको फिक्का मुस्कानलाई मिठो बनाउने चाहना बोकेर नै उसको समीप हुन खोजेको थिएँ। आखिर के नै भनेको थिएँ र? केवल उसको नाम मात्रै त सोधेको थिएँ, तर गाली पाएँ। अन्तिम बेन्चमा बसेर म यो सबै सोच्दै थिएँ। केही बेरमा छुट्टी भयो। म अन्तिममा निस्किएँ। मन खिन्न थियो। आफ्नै पारामा हिँडेँ। केही हिँडिसकेपछि अचानक ऊ मेरा अगाडि आइपुगी। जानेर हो वा नजानेर हो, ऊ ठिङ्ग उभिएकी थिए मेरो अगाडि। अह, उसँग बोल्नु नै थिएन मलाई। अब म शिर निहुराएर निस्किएँ उसकै साइडबाट। मैले केवल दुई तीन पाइला मात्र चालेको थिएँ, उसैले सुमधुर आवाज दिएर बोलाए, सुन्नुहोस् न। मैले उतिर हेर्दै भने, सकियो त हजुर, मैले गल्ती गरेँ, माफी मागिसकेँ, अब त छोडिदिनुहोस्। उसले शान्त स्वरमै बोली, होइन, मैले त्यो कुरा गर्न खोजेकी होइन। मैले भने, अनि के कुरा छ त? उसले लामो श्वास तानेर भन्न लागी, अघि कक्षामा आवेगमा आएर मैले हजुरलाई नराम्रो व्यवहार गरेँ, हजुर उठेर जानुभयो, मलाई आफैलाई नराम्रो लाग्यो, त्यसैले सरी भन्न खोजेकी। मैले आफूलाई भएको पीडा लुकाएर भने, होइन ठिकै छ, जे हुनु भइसक्यो, म भोलिबाट आफ्नै बेन्चमा बस्छु, अनि त सकिहाल्यो कुरा नै, अनि त हजुरले मसँग बोल्नै पर्दैन नि। ऊ हस्, हजुरको विचार, जहाँ बस्नुहुन्छ बस, अहिलेको लागि सरी। मैले मुसुक्क हाँसेर भने, केही छैन हजुर, सानोतिनो कुरामा। उसले हस् भने। यति भनेर म निस्केँ। नराम्रो त लागेको थियो। त्यसपछिका दिनहरूमा म आफ्नै बेन्चमा बस्न थालेँ। ऊ सधैँ उस्तै भएर आउने गर्थे। म उसलाई अझै पनि निहाल्ने गर्थेँ, तर म उसको नजिक भने गइनँ अनि बोलाउँदा पनि बोलाइनँ। तर पनि उसको मुहार हेर्न मन लाग्थ्यो। निकै सुन्दर थियो। समय बित्दै गयो। न मैले उसलाई बोलाएँ न उसले मलाई नै। मलाई लागिसकेको थियो अब उसको अनि मेरो कुरा कहिले हुँदैन, तर होइन रहेछ। हाम्रो कथा निकै लामो हुनेवाला रहेछ। पहिलो त्रैमासिक परीक्षा थियो। पहिलो दिन म सिट प्लान अनुसार गएर बसेँ। म सोच्दै थिएँ को पर्ने होला मेरो साइडमा भनेर। केही बेरमा कक्षाको ढोकाबाट त्यही केटी भित्र छिरी। म उसलाई नै हेर्न लागेँ। ऊ आफ्नो सिमल नम्बर खोज्न थाली। केही बेरमा ऊ मेरो बेन्चमा आएर टक्क अडी अनि बेन्चमा टाँसेको सिमल नम्बर हेरी अनि त्यहीँ बसी। सायद उसको सिमल नम्बर त्यही थियो। बस्ने बित्तिकै मलाई हेरेर ऊ मुस्कुराई। म पनि मुस्कुराएँ, तर केही पनि बोलेनौँ। उसले आफ्नो प्रवेशपत्र बेन्चमा राखी। मैले छड्के आँखा लगाएर हेरेँ। लेखिएको थियो सुधा गौतम। म मुस्कुराएँ। संयोगवश उसको र मेरो नाम पनि उस्तै उस्तै रहेछ। म सुधीर अनि ऊ सुधा। मनमा काउकुती लागे झैँ भयो। मनमा नै खुसी भएँ, मुस्कुराएँ। नाम उस्तै रहेछ र पो हामी सँगै परेका रहेछौँ। मलाई अब भने लाग्यो भगवान्ले केही न केही त हाम्रो लागि सोचेको छ। म ऊप्रति आकर्षित हुनु र ऊ मेरो बेन्चमा पर्नु अनि नाम पनि उस्तै उस्तै हुनु, यो संयोग थियो। म यस्तै सोचेर मुस्कुराउन थालेँ। परीक्षा सुरु भयो। हामी त्यसमै केन्द्रित भयौँ। परीक्षा सकिने बेलातिर उसले बोलाइ। मैले उतिर हेरेँ। उसले प्रश्न सोधे। मैले जवाफ सिकाइदिएँ। हामी धेरै पछि बोल्यौँ। परीक्षा सकियो। उसले मलाई हेर्दै भने, thank you. मैले मुसुक्क हाँसेर भने, welcome. यति भनेर हामी फेरि आफ्नो आफ्नो बाटो लाग्यौँ। परीक्षाका हरेक दिन यस्तै भए। अन्तिम परीक्षा सकियो। परीक्षा सकिएसँगै हाम्रो कलेज एक हप्ताका लागि बिदा हुनेवाला थियो। बाहिर निस्केँ। आज फेरि सुधाले नै बोलाइ, thank you so much हजुरलाई। मैले भने, केही छैन। उसले भने, एउटा कुरा सोधौँ। मैले भने, हुन्छ सोध्नुहोस् न। हजुरको नाम के हो नि? उसको प्रश्नमा म मुसुक्क मुस्कुराएँ अनि सम्झिएँ मैले उसलाई प्रश्न सोद्धाको त्यो दिन उसले मलाई गाली गरेकी थिए। आज ऊ नै मलाई मेरो नाम सोध्दै थिए। मैले भने, किन चाहियो र नाम? उसले भने, अस्ति न हजुरले नाम सोद्धा मैले कराएँ, त्यसैले आज हजुर पनि मलाई कराउनुहोस् न। म उसको कुरा सुनेर बेजोडसँग हाँसेर भने, पालोको पैँचो? उसले टाउको हल्लाई, हो त नि। मैले भने, नाम किन चाहियो र सुधाजी? उसले निधार खुम्चाउँदै भनी, अरे मेरो नाम कसरी थाहा भयो हुँ? मैले कुरा लुकाउँदै भने, साथीको नाम थाहा हुन्न र? उसले भन्न लागि, म साथी हो र कत्तिन। मैले भने, होइन र? उसले भनी, होइन नि। मैले भने, किन? उसले भनी, हजुरको नामै थाहा छैन अनि? म सुधीर। उसले नबुझे झैँ सोधी, हजुर? मेरो नाम सुधीर हो क्या? उसले फिस्सा हाँस्दै भनी, ह्या नजिस्काउनु न, साँच्चै भन्नु। मैले गोजीको प्रवेशपत्र उसको हातमा थमाउँदै भने, ल हेर्नुहोस्। उसले हेरी अनि ए हो रहेछ भन्दै मुख बङ्गाई। म मुसुक्क हाँसेँ। यही मौकामा चौका हान्दै मैले भने, अब त हामी साथी भयौँ नि है, हजुरको फेसबुक आइडी दिन मिल्छ। उसले जिस्काउँदै भनी, नाम पत्ता लगाउनु भयो, त्यो नि हजुर नै पत्ता लगाउनुहोस्, अहिले म जान्छु है। हस्, मैले जवाफ दिएँ। ऊ निस्की, म पनि निस्किएँ। अब त भोलिबाट कलेज एक हप्ताका लागि बिदा थियो। उसले फेसबुक आइडी पनि दिएन। दिएको भए गफ गर्नुहुन्थ्यो, तर अह, उसको आइडी पत्ता लाउने जिम्मा दिएर गई। मैले त त्यो हप्ताभरि नै उसको आइडी खोज्दै बसेँ। घरि सुधा गौतम, घरि गौतम सुधा, आएका हरेक प्रोफाइल हेरेँ, तर अह, उसलाई भेटिनँ। जब जब फेसबुक खोल्थेँ उसको नाम खोजेकै हुन्थेँ, तर अह, भेटिनँ। अनि यो एक हप्ते बिदा, उफ, बिदा हुन्थेन भने पनि उसलाई सोध्ने थिएँ। मलाई छटपटी भएको थियो कलेज कहिले खुल्छ भनेर।